आमा, तपाईँ यो कानमा लाउनु भएको छ नि, नाकमा, कानमा, मुखमा कति वर्ष उमेरबाट लाउनु भएको हो?
हजुर हजुर। म त 19 वर्षको मेरो बिहा भयो हो। अब अलि पहिल्यै पनि बनाइदिनु भएको थियो बुवाले। अब 19 वर्ष 18-19देखि त म त लगाइरहेको, नलाउँदाखेरि अप्ठ्यारो हुन्छ अरे, कस्तो कस्तो लगाइरहेको छु, लगाइरहेको छु।
ए भात खानु पनि छेक्दैन?
छेक्दैन।
कसरी खानुहुन्छ?
भात खाने त किन छेक्ला?
कसरी खानुहुन्छ?
अलिक घुमाएर बाङ्गो
घुमान यस्तो गरेर त भइगयो।
कसरी मासु अड्के मासु खानु तान्न पऱ्यो भने कसरी खानुहुन्छ?
किन अड्केला क्या, कति कोल्टो पर्छ कति
सिकाउनु त कसरी खानुहुन्छ? ल आटो खानुभयो कसरी खानुहुन्छ?
यस्तो गरी खाने।
सिकाउनु कसरी खानुहुन्छ?
सिकायो त।
ए तपाईँ अनुहार देखेन है, कसरी खानुहुन्छ? मानिस त झोल आटो कसरी खानु? झोल र सिन्कीको झोल र आटो कसरी खानुहुन्छ?
सबै खाना एउटै त हो नि त। अब यस्तो यस्तो गरेर खाइन्छ, यस्तो गरेर यस्तो गरेर खाइहाल्छ खान त। खानाले छेक्दैन, खानालाई छेक्दैन।
अनि कति दौ अप्ठ्यारो हुन्न?
हुन्न, अप्ठ्यारो त
माथि पनि घोत्ने छ, तल पनि घोत्ने छ, दुईतिरै होइन? अप्ठ्यारो कति हुन्न?
हुन्न।
कति वर्ष उमेरबाट लाउनु भयो?
उमेर त कति बार लगाएँ क्या मैले, पहिला पनि माइत घर लगाएँ, यस्तै लगाएको थिएँ। यिनीभरि माइत घरको भरि नानी छोरी, यसको आमा हो मेरो छोरी, यसलाई उसलाई कानमा कुट्दिएँ बाली, फेरि अर्को फेरि फेरि बनाएर लगाएँ।
तपाईँको कति वर्ष उमेरमा विवाह?
19 वर्षको
भागेर जानुभयो?
भागेर मागेर हो, भागेर किन होला।
यस्तो चकचके मान्छे कसरी मागेर बिहा भयो?
हाम्रो बुवाले 22 जना माइती दमाईसँग, माइती बाहुनसँग पठाइदिनु भयो।
22 जना के छ अरे?
22 जना दमाईसँग, 22 जना दमाई माइतीबाट पठाइदिनु भयो।
दमाई भन्नाले बाजा बजाउने दमाई?
बाजा बजाउने 22 जना बाजा बजाउनेसँग
अनि जाने बेला तपाईँ बिहे गरेर भगाएर लग्नु भएन?
भगाएर होइन, मागेर बोकेर ढोका थुनेर हट मागेर बोकेर लग्नु भयो,
बोकेर लग्नु भयो।
नहरालेर।
अनि त्यो 22 जना दमाईहरू भन्नुभयो तपाईँले होइन? अब आजभोलि त खासै दमाई भन्न पनि पाइन्न होइन, तर त्यो त परम्परा हो होइन?
अहिले त भागेर गइजान्छन्।
अब त्यो त परम्परा हो होइन? अनि त्यो 22 जना दमाईहरूले के को लागि
सोगात शोभा बजाउने
बाजा बजाउनु।
बजाउने?
बजाउने।
तपाईँ रुनु भएको जाने बेला त्यो तपाईँले माइतीबाट
माइती घर छोड्ने बेला रुइएर म त को भन्छ र, मेरो बा रुई, आमा रुई, भाइ रुई, सबै रुई। हाम्रो मुर्याउली जान्छ, 22 जना मुर्याउली, 22 जना दमाई गयो। मुर्याउली फर्किने बेला हाम्रो बा सुतेर नबिउतिनु भयो अरे, आएर मुर्याउलीले बिउता अरे रुएर रुएर।
अनि कसरी रुनुभयो याद छ?
म त रुएँ, म त जान्न बाबा, जान्न नदिनुहोस् भन्दै रुँदै गऱ्यो।
रोएर देखाइदिनु एकपल्ट।
रुएर कसरी रुन्थ्यो क्या अहिले त।
अनि त्यतिखेर कसै यसो विचार गर्नु न, म त्यो उमेरमा यस्तो थिएँ होइन, म यसरी रोएको थिएँ भनेर सम्झेर रुनुहोस् त एकपटक।
अहिले त मलाई त सबै अब पुरो पुग्दो भयो, नाति नातिना छोरा बुहारी सबै मेरो त मन हो कि म त रुने चाहिँ आउँदैन त।
एकपल्ट रोएर देखाइदिनु न, कसरी रुनुभयो?
हाम्रा सासु ससुरा पनि उसै हुनुहुन्छ।
विवाहमा कसरी रुनुभएको छ यसो देखाइदिनु त रोएर।
विवाहमा त कसरी रुया, मुख ढोकी ढोकिकन रुया आउँथ्यो, बर्कीले मुख ढोकिकन।
के पिर परेर रुनुभयो विवाह?
म त जाँदैन अर्का घर, मलाई किन दिनुभयो तपाईँको यतासम्म, तपाईँको घर गरियौँ, तपाईँको काखमा बसिकन मलाई किन अर्का घर दिनुभयो भन्दै रुँदै गरेँ हुन्थ्यो।
एकपल्ट रोएर देखाइदिनु न।
कहाँ रुन्थ्यो क्या हाँस्ने बेला, हाँस्ने बेला त म त रुन जान्दैन, कसरी रुँ र। त्यही हो हाम्रो बुवाले
तपाईँ जवानीमा निकै राम्रो हुनुहुन्थ्यो होला नि,
जवानीमा त त्यो त के थियो, यस्तै त हुन।
अहिले त कस्तो हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ, हाँसेको हाँसेको रहनुहुन्छ।
जवानीमा त कस्तो हो कस्तो, अब आफ्नो आफ्नो जवानी आफै सकिने रहेछ भन्ने मान्छु म अहिले सोध्छु र, आफ्नो दिन त आफै खाइने रहेछ भन्ने मान्छु। अहिले त अब मुख देखाउने लाज मान्छु। जवानीमा त राम्रो नि, राम्रोमा त कति हर्ने बेला कति जाँगर ला भूत भूत फलाले पनि नथाकिने, काम गरे पनि नथाकिने, अब हाँसे पनि गीत गाए पनि कति गीत गाउँथेँ मैले।
तपाईँको जो विवाह भएको श्रीमान हुनुहुन्छ नि, उहाँसँग फोनमा कुरा हुन्थ्यो
हजुर नै कहाँ फोनमा कुरा होला,
केमा कुरा हुन्थ्यो त?
केहीमा नै कहाँ फोनमा कुरा होला। बिहा भए श्रीमानसित त निकाल्न जाँदै पनि नदेखेको मैले, त्यत्तिकै हाम्रो बुवाले दिनुभयो।
देख्दै नदेखेर बिहा गर्नुभयो?
देख्नु त देखिएको, अब माग्न आउँदा म के हेरेर माग्न आएको, माग्ने बेला त्यही आउनुभयो होला हेर्न, त्यो केटी हेर्न चलन थियो। त्यहाँदेखि अब निकाल्ने बेला आउनुभयो होला, उताबाट जन्ती लिएर आउने चलन थियो। अब त्यही गरेर निकालेको। हाम्रा सासू ससुराले मागेर लग्नुभयो। हाम्रो सासू फेरि हाम्रो सासूको माउली, बुढा माउली हुनुहुन्छ हाम्रा बुवाहरू। माउलीकी छोरी म लग्छु भनेर भन्नुभयो। अझै पनि ससुरा हुनुहुन्छ, पहाडै हुनुहुन्छ।
त्यतिखेर त बिहे गरेपछि आफ्नो श्रीमानको मुखै नहेर्ने चलन थियो होइन? अनि तपाईँले कति महिनापछि अथवा कति दिनपछि हेर्नुभयो श्रीमानको मुख?
ए मुख त खै अब कति के भनौँ र, एक वर्षपछि।
एक वर्ष मुख हेर्नु भएन?
एक वर्ष त खै के मुख नहेर्नु र, एक वर्ष 6 महिनासम्म त मुख पनि हेर्दा पनि अब घर पनि बसेन, 3 वर्षसम्म त घर पनि बसेन।
किन?
अब माइतै बस्ने, माइतै बस्ने, घर जान्न भन्ने। अब
अनि त्यो घर बस्दाखेरि, माइत बस्दाखेरि हजुरको बुढा आउनु भएन माइत लिन?
लग्ने, डाक लग्ने, एक हप्ता बस्ने, फेरि माइत आइजाने, एक महिना निभार्ने, फेरि डाकेर एक हप्ता लग्ने, फेरि एक हप्ताको फेरि एक महिना
किन भागेर जानुहुन्थ्यो कि सल्लाह माइत जानुहुन्थ्यो?
भागेर गइजाने। कहिले कहिले सल्लाह, कहिले सल्लाहसित।
मन पराइन्थ्यो?
मन परे पनि नपरे पनि हाम्रो लनाले त कहाँ बाटो दिन्छ र त,
तपाईँ घमण्डी हुनुहुन्थ्यो होला नि?
बाटै दिएन त।
तपाईँ घमण्डी मूर्ख हुनुहुन्थ्यो होला यहाँमा?
मूर्ख त अब अझै पनि मूर्खै चाल गर्नु जस्तो लाग्छ मलाई। यस्तो गरेन उस्तो गरेन भन्ने, अब केटाकेटीलाई अराउने।
बुढालाई कति थर्काउनुहुन्थ्यो तपाईँले?
बुढालाई त उहिले त थर्काउने हो, अहिले त अब आफै थर्काउनु।
उहिले के भनेर थर्काउनुहुन्थ्यो? तपाईँ राम्रै हुनुहुन्थ्यो, दाइ खासै राम्रो नभएको होइन?
उहिले के भनेर थर्काउने र,
तेरो घर तै बस, म माइत जान्छु भन्नुहुन्थ्यो?
अब त्यही त भने
कुनै दिन त्यस्तो छ झगडा गरेको याद छ? यसै झगडा गरेको
झगडा त भइ त रहँदो होला है।
के को पर्छ झगडा परेको छ भन्नुहोस् त, एउटा ठुलो अथवा सानो कुरा, एकदम ठुलो झगडा के को लागि झगडा परेको छ?
झगडा त अब कहिल्यै यस्तो काम गर्नु भएन, गाउँ जानुभयो, मलाई केटाकेटीले दुःख दिए, सम्पत्ति भोका भए, घाँस भएन, ग्वाला भएन। हाम्रो पाहाडको त त्यही त हो र, ग्वाला भएन, घाँस भएन, अरूले अब यस्तो कामले हामी वनको काम पनि गइएन भन्ने।
झगडा पर्दा कस्तो झगडा परेको थियो? हुन्छ नि झगडा पर्दा घाँस भएन, दाउरा भएन होइन, कुटाकुट गरेको दिन छ कुनै दिन?
झगडा पर्दाखेरि त अब कुटाकुट पनि त्यस्तो त भएन हाम्रो, अब त्यही भनाभनभरि त भयो।
कुट्न तपाईँले चाहिँ कुट्नुहुन्थ्यो कि भने
कुट्ने त के गरे हुन्थ्यो, कुटाकुट त अब गर्ने भएन, अब मुखले भएर त भनाभन भयो, मुखले त भयो।
केही राख्नु भएन होला पनि मुखले पनि? गाली गर्दा के भनेर गाली गर्नुहुन्थ्यो?
गाली त अब के भनी गाली गर्ने, के भनेर गाली गर्ने, अल्छी, अब
एकपल्ट गाली गर्नुहोस् त, के भनेर गाली गर्नुहुन्छ?
काम गर्न दुःखले डुल्ने, अल्छी, कहाँ जाने हो, के गर्ने हो, घर यस्तो काम थियो भने त गर्दिनस् त के भइसक्छ र भने मेरो गर्ने त म गरिहाल्छु, तेरो गर्ने के गर्छस् त भन्ने। अब त्यही हो गाली त।
कहिलेकाहीँ गाली गरेर एकपल्ट गाली गर्नुहोस् त, आज गाली गर्नुहोस् त के हुन्छ होला?
आज के गाली गरेर आउँदैन
तपाईँको भाषामा के भनेर गाली गर्नुहुन्छ?
हाम्रो भाषामा त के भनौँ त।
यतिखेरसम्म घर आउनु भएको छैन होइन, के भनेर गाली गर्नुहुन्छ?
अब घर गइजा म ग्वाला लाग्छु भन्नुभयो कि अब के भन्ने हो त, दिन बिताउने अब कता कता हो कहाँ हो, अब केही खाने बस्ने माथि छुट्टी भट्टीतिर त उनीहरूले होला भन्छौँ हामी, अब के भन्ने हाम्रो भाषामा।
पहिला भन्नुहुन्थ्यो छोटी बस्ने, अब छोटी बसे होलास्।
हाम्रो भाषामा छुट्टीतिर, छुट्टी भट्टीमा उनीहरूले होला, अब के काम अब घरमा बिर्सेलो हामी जानको बेलालाई भन्ने
कहिले कहिले बुवाले फोन गरेर थाहा पाउनुहुन्छ तरुणलाई, छोटीलाई?
थाहा पाउन्न।
फोनै हुन्न थियो कहाँबाट?
फोनै भन्न थाहा पाउन्न सर, त्यो त बोलै भन्नु भएन, गर्नुहुन्न फोन पनि।
तपाईँले फेसबुक चलाउनुहुन्छ?
फेसबुक कहाँ चलाउने होला मलाई, फेसबुक त म त एउटा अक्षरै नपढ्यो।
फेसबुक भने के हो थाहा छ?
फेसबुक भन्ने त अब थाहा त पाउँछु।
के हो त्यो फेसबुक भने?
फेसबुक भने त मोबाइलबाट कता कता देखिन्छ, अब कहाँ कुरा गर्छन् त्यही त हो।
त्यसले खाना पनि दिन्छ अरे नि त अलिअलि होइन, बच्चा बच्चीले खानासाना दिने यताउता गर्ने गर्छ फेसबुकले, थाहा पाउनु भएको छ?
त्यो त बोलै भनिहाल्नु भयो, खाना त के दियो,
खाना नदिने भए मोबाइलले झुन्डिरहन्छ नि त, यसरी खेलाइरहन्छ नि त।
खाना त के दियो नि, अब त्यो त अब हामी पनि खेलाउँछौँ, हेर्छौँ।
के हेर्नुहुन्छ फेसबुकमा तपाईँ?
हामी बजे नदिने नाचेको गाएको, अब को कलाकार छ को के छ, अब त्यही हो। अब राम्रो कलाकार को देखिन्छ, अब राम्रो हिरो को देखिन्छ, त्यही हेर्छौँ।
हामी बोजूनाले
तिनीहरू थाकिनन् कि नि आमा नाचेर कस्तो नाचिरहन्छ नि,
कस्तो नाचिरहन्छ त्यो त त्यस्तै उ भए त हाम्रो काम हाम्रो त्यस्तै भए त हामी पनि नाच्दा भन्छु म।
कति जाँगर लाग्यो अनि जतिखेर मोबाइल खेलेर हेरो नाचे नाच्ने,
हाम्रो नाचेकै हुन्छ। टिभी लगाउँछौँ हामी, टिभीमा पैसा भर्दै हेर्दै गर्छौँ हामी। जति बिहान टिभी खोलिन ऐजल भने पैसा सिद्धिएको छ भर्खरै।
हाम्रो पनि रिचार्ज सकिएछ।
त्यो पनि अब तिनीहरू पनि नथाकिया, तिनीहरूको कामै त्यही भयो, हाम्रो पनि कामै त्यही भए त हामी पनि त गर्दा भन्छु।
तर तिनीहरू जाँगर त भयो नि, राति 12 बजे टिभी खोल्दा पनि नाचे नाची गर्छ नि।
जाँगर हो। जहिला खोले पनि त्यस्तै छ र बता अब त्यो खोल्ने बेला पो हो, बता कहिले अगाडि पछाडिको हो, उसै दिनको त होइन होला। भुइँतीको त
उस अब तपाईँ कहिले कहिले नाच्नुहुन्छ नाच्नु गाउँमा?
गाउँमा यहाँ त त्यस्तो छैन सर, माथि त नाच्थ्यौँ गाउँमा कहिले कहिले तिजमा तिहारमा कहिले।
अनि त्यो नाचेस् त त्यसै दिनको त भयो गएर टिभी खोल्दाखेरि पनि त्यसै दिनको भयो होइन, त्यही होला नि।
त्यसै दिनको त आयो, त्यही हो त्यही हो त्यही हो। अब सिद्धो नि
देखाएन कहाँ जानु पाउनु न, जानु पाउनु न तपाईँ
आइयो त गोरु बाख्रा
गोरु बाल लिएर आउनु भएको छ अहिले न त गाली गर्ने बेसरी, तिमी डुल्ला गोरु लिएर दिनभरि कहाँ गएको थियौ होइन, कामसाम केही नगर्ने पखा तिमीले भनेर भन्नुहुन्छ, गाली गर्नुहुन्छ।
गाली काम बाजे गाली
बाजे जानु भएको थियो ग्वाला।
कहिले कहिले बुवाले यो तेरो छिनेर फालिदिन्छु भन्नुहुन्न?
छिनेर फालिदिन्छु भन्नुहुन्न। मलाई त यहाँ त हिस्याउँछन् गिल्लाउँछन्, म बस गरेर नानी बस गरे जा गरे उताबाट जा भन्न गिल्लाउँछन्। दाङको ठाउँमा यो केलाई भन्छन्, सोध्छन्, म त लाउँदैन भन्छु भने लाउँदैन भन्दाखेरि निकाले आउँ, त्योभन्दा निकाल्दाखेरि एउटा सानो सानो टुक्की हुन्छ नि त्यो बनाए आउँ। त्यो लगाउँदाखेरि मान्नु भएन, कसरी गिल्लाउनुहुन्छ कसरी हिसाउनुहुन्छ, आफ्नो लगाइरहेको आफ्नो रहर। अब गहना त भइयो धन त भइयो, छराउने होइन।
के के नाम हो यो भन्नु, नाम भन्नु सबैको। कानमा लाग्यो के हो?
कानमा लगाएको यो मारुले हो, मालबारी भन्छन् के भन्छन् होइन, मारुले भन्थ्यौँ हामी त अघि त।
मा के अरे मारबेरी?
अब
त्यो कतिको हुन्छ, कति कति तोलाको हो
यो कति तोला होला, यो एक तोला
त्यो? एक तोला। अनि त्यो अगाडि घाँटीमा लगाएको तिलदरी भयो होइन।
घाँटीमा लगाएको त सानो।
अनि यो अगाडि त्यो घोच्ने छ नि मान्छे, त्यो डोजर जस्तो आजकल गाउँमा डोजर हुन्छ नि खेत खन्ने कि, त्यस्तो छ नि त्यो होइन।
यो 5 आनी हो, यो 5 आनी 10 आनी।
के के नाम हो त्यसको?
यो भुलाकी, यो फुली,
फुली।
यो मारुली, यो मारुली मालबारी भन्छन्, मारुली हो हाम्रो उभा त मारुली हो। यो भुलाकी, यो फुली, यो त कन्ठी हो सानो, अलि तिलहरी त अलि लामो पनि,
अनि लामो
बोइ बाछो त मौका खायो, हाम्रो बाछो बाख्रासँगै हुल्दिया छौँ।
अलि लामो छ। हो होला नानी होला,
यो लाउँदा कति धौन तपाईँले साँच्चै भन्दा?
धौ हुन्न है धौ।
गाउँका मान्छे वरपर मान्छे के भन्छन् तपाईँलाई?
वरपर मान्छेले त कत्तिका हुन् सुन, कति
हामीले पनि यस्तो लाया गर्नुहुन्छ कति छ।
पारमा कतिका सुन हुने रहेछ, कतिका सुन लाउनु रहेछन् भन्छन्, गोरुको हुन्छ हुन्न भन्छन्। अब यो बजारमा पनि अहिले त यो बनिरहन्छ, यो यसको फोटो खिचिन राखेको त्यो अहिले तारी म के बनाउन गएको थिएँ त्यति बेला बजारमा पनि खिचिन राख्यो।
खै जा त बाबु।
अहिले त भुलाकी बनाउने डिजाइन गइयो, फुली बनाउने डिजाइन गइयो। यो कोहीले बनाइदिएपछि बनाइदेऊला, बनाउन आएपछि यो खिचिराखौँ भनेर खिचिराखे हन्। हो पनि
बजारतिर गएले तपाईँलाई कोहीले हेर्छ हेर्दैन फर्केर?
हेर्छ यतिका सुन किन लाउनु भयो, निरै सुन लाउने जमाना छैन, नलाउनुहोस् भन्छन्, मलाई हेर्न भन्छ, गोरुको हुन्छ हुन्न त्यस्तै भन्छ, त्यस्तै भन्नुहुन्छ।
तपाईँ सबैभन्दा खुसी कहिले हुनुहुन्छ?
म त सधैँ खुसी छु।
बिहे गरेको दिनदेखि सबैभन्दा खुसी तपाईँलाई कुन दिन अथवा कहिले मिलेको थियो?
हजुर मलाई त खुसी त अब सधैँ मलाई खुसी छ। बिहे गरेका दिनदेखि अब मलाई नराम्रो कहिल्यै छैन, सधैँ खुसी छ। अब अलि यहाँ दाङ झर्ने बेला अलि बेखुसी थियो, अब त अहिले अलि बाना पर्यो। अब
किन बेखुसी हुनुहुन्थ्यो?
यहाँ झर्दाखेरि हाम्रो पारमा कति थियो, यति मास्यो उति मास्यो, अब दाङमा पारको जति आएन, यस्तो उस्तो भएन। अब दाङमा राम्रो घरमा बस्न पाइएन, पारको राम्रो घर बेच्यौँ, दाङ झऱ्यौँ, मान्छे उँधो भयो भन्ने अलि खुसी थिएन। अहिले त बाना पर्यो, अब वर हेऱ्यो पर हेऱ्यो अब।
मैले अघि नै बुवालाई सोधेको थिएँ, आमा जवानीमा त कति राम्रो हुन्थ्यो है बुवा भनेको, राम्रो थियो भन्नुहुन्थ्यो, अलिक चकचके छि भन्नुहुन्थ्यो कि।
हजुर चकचके त अर्को बिहा गरेन, अर्को ठाउँ गइएन, अब यही हो चकचके भए पनि
बुवाले तपाईँलाई अलि हेला गर्नुहुन्छ कि भने?
नभए पनि
तपाईँले हेला गर्नुहुन्छ कि बुवाले हेला गर्नुहुन्छ?
हेला त खै अब बुवाले पनि गर्नुहुन्न, म पनि खै के गरौँ है।
बोइ गोरु आएको छैनन्, बाख्रा एउटा दुईटा बाख्रा आएको छैनन्।
आएको छैन बाख्रा पानी त्यसले पनि खै के हेला गर्नुभयो र म पनि अब खै के गर्ने, अब यस्तै हो हाम्रो,
नि कतिवटा बाख्रा? एउटा बाख्रा एउटा मात्रै। कुन बाख्रा?
यही हो हाम्रो जिन्दगीमा।
झगडा गर्नुहुन्छ कहिले काहीँ बुवासँग?
झगडा त अब कुरो नमिल्दा मन नआउँदा त अब बुवासँगै झगडा हुन्छ। अब घर जानु छोरा बुहारीसँगै अब यस्तो किन गरेनौ उस्तो किन गरेनौ भन्ने अब कुरोकानी अब त्यति त भनिहाल्छु म त।
हाम्रो गाउँतिर भन्ने चलन छ नि, कहिलेकाहीँ झगडा पऱ्यो भने डारुले तिमीलाई नि भन्छ नि, कहिले भन्नुहुन्छ?
दारुले दिउँला भने त लट्ठी लगाइदिउँला नि भन्ने चलन, लट्ठीले सोटिदिन्छु अहिले भन्ने चलन छ त। दारू दिउँला भन्ने त्यो हाम्रो चलन हुन्छ त्यो सोटी।
अनि माइत गएको बुवालाई ससुराली गएको कहिलेकाहीँ ससुरालीमा बुवालाई गाली गर्नु पठाउनु भएको छ किन? पहिला पहिला चलन थियो नि होइन, केही भनेपछि गएर लाइन सुटुक्कै लाइन हाल्ने, त्यहाँबाट ज्वाइँ गएपछि यसरी झार्ने चलन थियो नि।
हाम्रो बुवा त जान्ने मान्छे हुनुहुन्थ्यो, 18 वर्ष राजनीति गर्नुभयो। हाम्रो बुवा त्यस्तो ज्वाइँलाई गाली गर्ने, गाली गलोज यताउति ज्वाइँलाई जग्गा जाति भन्ने हाम्रो बुवा चलन थिएन। हामी तिन बहिनी हौँ, तिन बहिनी ज्वाइँलाई केही नै केही ज्वाइँलाई छोरीलाई केही भन्ने चलन थिएन। हाम्रो बुवा अहिले बित्नुभयो, अहिले 79 वर्षको अहिले बित्नुभयो।
अहिले बित्नुभयो।
हाम्रो बुवालाई भेट्न जानु पाइ
तपाईँको सम्झी सम्झी हुनुहुन्छ?
हुनुहुन्छ।
तपाईँले तपाईँको सम्झिनलाई कसरी नमस्कार गर्नुहुन्छ?
सम्झिनलाई हामी टाढैबाट नमस्कार गर्छौँ,
कसरी देखाउनुहोस् त?
देखाउनु पऱ्यो। सम्झिने नमस्कार यस्तो गर्छ, यस्तो सम्झिनलाई पनि यस्तै हो टाढैबाट।
अनि सम्झीलाई, अनि सासु ससुरालाई?
हाम्रो सासु ससुरालाई त अब हामी म यस्तै टाढैबाट ढोक गर्छु। अब कसैले हातमाथि पनि ढोक गर्नु चलन गर्छन् क्या,
ल बस्नुहोस् अब।
हामी त टाढैबाट ढोक गर्छौँ सासु ससुरालाई, जेठाजुलाई सासु ससुरालाई। हामी जेठाजु छु
पहिला पहिला रोल्पातिर बिहानै उठेर श्रीमानको जल खाने चलन थियो नि, तपाईँ खानुभयो खानु भएन?
चलनै थिएन हाम्रो त्यस्तो चलन भए त खाने त हुँदो,
चलन भयो भने तपाईँ के खानु होला, त्यस्तो घिना पर्नुहुन्थ्यो नि?
चलनै थिएन। चलन भए त के हुन्थ्यो।
बुवा कालो हुनुहुन्छ होइन, के जल खानु पऱ्यो भने खानुहुन्न थियो कि नि?
अब कालो त खै सबै कालै त।
अनि तपाईँ कति भाइ छोरा कति भाइ छोरी, कतिजना परिवार हुनुहुन्छ अहिले?
मेरो आफैबाट मेरो दुईवटा छोरा, यो तपाईँ भाले ल्याउनु भयो नि त्यो जेठो हो, यो कान्छो हो। अघि पछाडि यिनी हुन्। पहिला सुरुको नानी हो, नानीको बिहा भएको छ। नानी पहिले बिहा गरी हट कान्छाको हट जेठाको फेरि अलिक पछाडि भयो फेरि।
भनेपछि एकदम तपाईँको जति परिवार हुन्छ सबै सुखमय हुनुहुन्छ।
हामी सुखीमै हो। अब जति हुन्छ छोराछोरी पनि मेरो जति भए यति हुन्, तिनै भाइना मात्रै। फेरि नाति नातिना पनि फेरि छोरीको पनि दुई भाइना, छोराको पनि दुई भाइना, एउटा नाति एउटा नातिनी, एउटा नाति एउटा नातिनी छ।
कहिलेकाहीँ कोहीसँग त्यस्तो झगडा गरेर कपाल थैया थैया गर्नुभएको छ?
त्यस्तो पनि गरेको छैन म, कपाल दुखाइ झगडा पनि भएको छैन।
कपालसँग थैयो भने हुन्छ नि, गर्नुभएको छैन?
नै नै त्यस्तो झगडा पनि छैन बाबु हाम्रो।
कोहीसँग भने साथीभाइ यता कोहीसँग कहिले गर्नुभएको छैन?
नै नै कोही गरेको छैन।
तपाईँ हाँस्न पर्ने कसरी हाँस्नुहुन्छ?
हाँस्ने त म त मेरो हाँसो
अङ्गनै म तपाईँलाई किन तपाईँलाई यो देखेर हाँसेको क्या म होइन, तपाईँ हाँसो यति हो? अघि खेतमा त मरि मरि हाँस्नु भएको छ। कसैले दिएको कुरा केही खानुहुन्न किन?
खाने त म त खाने त अब इच्छा लाग्यो भने आफै गरेर खाने, अर्को हातको त म त कसै केही पनि खाएको छैन।
राम्रो हाँसो मिठो कुरा भयो मेरो हाम्रो आमासँग। हजुरको नाम के हो?
मेरो नाम त अब मेरो नाम त के भन्ने त हो, मिल्छ।
भन्न मिल्दैन? सकिला नि फेरि घट्छ नि अहिले नाम गर्ने भनेपछि गर्दैन नि।
मेरो नाम बिरमाली हो। गर्दैन गर्दैन, बिरमाली, बिरमाली खत्री।
के नाम रे? बिरमाली के हो? बिरमाली खत्री। पहिला पहिला नाम नभन्ने चलन थियो है।
खड्काको छोरी हौँ म, खत्री पछि आएँ हौँ। अब खत्रीकै भन्ने त बिरमाली खत्री, खत्री पछि बिजन होला नाम त्यही हो।
हुन्छ हजुर।